नेपाल आज .com यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। फेरि पनि नेपाल आजसँग धेरै कुरा गरियो। सबै श्रोता र दर्शकलाई पनि धेरै धेरै अभिवादन, नमस्कार।
अब मदन राई भनेपछि हामी सामान्यतः कृषि वैज्ञानिक भनेर चिन्छौँ। तपाईँका अरू परिचय, अरू आयामहरू पनि छन्, जस्तो कि कृषिमा कति ठुलो काम गर्नुभएको छ, राजनीतिमा पनि संलग्न हुनुहुन्छ, समाजसेवामा पनि तपाईँको त्यस्तै योगदान छ। तपाईँका जीवन सङ्घर्षका कुराहरू पनि उस्तै रोचक र गोचक छन्। के अर्थमा भने नेपालमा अब जनजातिहरूलाई चाहिँ विकासको मूल प्रवाहमा जनजातिहरू समेटिएनन्, यिनीहरू चाहिँ जनजातिहरू चाहिँ पछि परे, आर्थिक विकासका कुरा, सामाजिक विकासका कुरा भन्ने कुराहरू पनि छन्। अब एउटा खोटाङमा जन्मेर हुर्किनु भएको मान्छे सङ्घर्ष गर्दै गर्दै लन्डन पुग्नुभयो, विश्वका धेरै देशहरू घुम्नुभयो, होइन? अब त्यति गर्न कसरी सहज भयो एउटा राईको छोरालाई?
एकदम सही कुरा। यो सबै समय रहेछ। अब मानिसको क्रियाकलाप हो। अब नेपालकै हकमा कुरा गर्ने हो भने त अब लामो छ। मान्छेले मान्छेलाई पछि पार्ने, अगाडि लाने, अघि जाने, पछि पर्ने, यो सबै कुरा समयको खेल र मानिसको क्रियाकलाप रहेछ। मेरो हकमा चाहिँ मलाई आफैलाई थाहा छैन, म त्यो रतनछा भन्ने गाउँ खोटाङको, अहिले पनि त्यहाँ मोटर बाटो राम्रो पुगेको छैन। हिउँदमा बल्ल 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 जान्छ मुस्किलले। बिजुलीको चाहिँ अझै पनि मूल बाटै देखाएको छैन। त्यस्तो ठाउँबाट म आजभन्दा करिब कति 50-52 वर्ष अगाडि ढाकर बोकेर, डोको ढाकर बोकेर 4 मना चामल, 4 मुठी सिन्की र 1 मुठी नुन, एउटा खास्टो र सिल्भरे भाँडो बोकेर खाली खुट्टामा काठमाडौँ हिँडेको बाउ खोज्दै। त्यस्तो मान्छे त्यहीँ पनि 9 वर्षसम्म गोठालो गरेर क नपढेको मान्छे खोला खोल्सीमा पुरै खेली हिँडेको, चरा मारी हिँडेको, भ्यागुता पाहा समाई हिँडेको मान्छे अब आज आएर आफै छक्क पर्छु कसरी भयो। मलाई यो सायद समयको यो स्कुलको शिक्षा त गजबको छ।
स्कुल शिक्षा कहाँबाट लिनुभयो हजुरले?
म खोटाङमै रतनछामै स्कुल खोल्यो। त्यो चाहिँ हाम्रो पुर्खाहरूले, राजनसुर राई हुनुहुन्छ उहाँ र हाम्रो पुर्खाहरूले चाहिँ एकदमै राम्रो बुद्धि पुर्याएर खोलिहाल्नु भएको छ। 8 सालमै स्वीकृति लिएर स्कुल चाहिँ खोल्नुभयो। तर राम्रोसँग खोलेको चाहिँ 15 सालमा आइबी राणा भन्ने एकजना नयाँ टिचर ल्याउनु बेला आएपछि चाहिँ हाम्रो, म त्यही सालदेखि स्कुल गएको, राम्रो भयो। र त्यही रतनछाबाट मिडल स्कुल, हाई स्कुल चाहिँ हाम्रो जिल्लैमा थिएन, भोजपुर जानुपर्ने, 1.5 दिनको बाटो त्यहाँबाट। अनि कलेज चाहिँ यहाँ काठमाडौँमा त्रिचन्द्र कलेज हुँदै अनि इन्डिया, अनि त्यसपछि त विभिन्न देशमा
जस्तो पढ्नका लागि त मन मात्रै भएर भएन, धन पनि चाहिन्छ। काठमाडौँमा बसाएर छोरो पढाउने भनेपछि त्यो परिवारको आर्थिक हैसियत पनि त्यहाँ गाँसिन्छ सँगसँगै। तपाईँको परिवारको आर्थिक हैसियत राम्रै थियो कि तपाईँलाई काठमाडौँमा बसाएर पढाउन सक्ने खालको थियो?
हो त्यो रहेछ। म चाहिँ हुन त मेरो बुवा चाहिँ 7 सालको क्रान्तिको चाहिँ योद्धा हुनुहुन्थ्यो। पछि त्यो जनमुक्ति अथवा मुक्ति सेनालाई चाहिँ नेपाल प्रहरीमा लगेपछि उहाँ मैले एसएलसी पास गर्दा इन्सपेक्टर भइसक्नु भएको रहेछ। तर मैले उहाँलाई नदेखेको, सुनेको मात्रै। उहाँ चाहिँ सानैमा म 2 वर्षको हुँदैखेरि छोडेर जानुभएको। काठमाडौँमा आएपछि चाहिँ दुईवटा बिहा गर्नुभएको छ र यतैतिर घरजम गर्नुभयो। अनि त्यसपछि चाहिँ अब थाहा थिएन, तर म चाहिँ पढ्छु, पढ्दा ठुलो मान्छे भइन्छ भन्ने त्यो भ्रममा एकदम दौडेको दौडे गर्दाखेरि पढ्न सकियो। र बाउ एसएलसी गरेपछि चाहिँ पैसा चाहिने हो होइन, ऊ पनि हाई स्कुल पढ्दा पनि पैसा चाहिन्थ्यो। तर मलाई बाजेले चाहिँ आफ्नो खेत बेचेर बिहा गर्ने शर्तमा, मैले बिहा गरिदिएपछि बाजेले खर्च गरिदिनु भयो, धेरै त होइन, चामल, पिठो, च्याख्ला, रासन भनौँ न दिने र फिस तिर्दिने त्यो काम। अनि बाउले पनि अलिअलि कहिले काहीँ पठाइदिनुहुन्थ्यो भोजपुरबाट।
एसएलसी कहाँबाट पास गर्नुभयो?
अनि आइएससी पढ्नु काठमाडौँ आउँदा चाहिँ बाउले नै, यहाँ बाउको घर थियो कान्छी आमा,
त्यसपछि आइएससी, त्योभन्दा अगाडि बुवालाई देख्नु भएको थिएन? बुवालाई खोज्दै आउनुभयो, भेट्नुभयो?
खोज्दै आएको, त्यही ढाकर बोकेर भेटेर त नि बाउले धेरै माया गर्नुभयो, राम्रो गर्नुभयो। त्यसपछि चाहिँ एकदम
आमा उता पहाडमै हुनुहुन्थ्यो त्यो बेला, यता चाहिँ
पहाडमै हुनुहुन्थ्यो। यता दुईवटा सौतेनी आमाहरूपट्टि 3जना भाइ, 2 भाइ एक बहिनी, 3जना आमाहरू।
जम्मा 3जना।
हजुर,
ए, अनि त्यसपछि काठमाडौँमा बुवाकै घरमा बसेर पढ्नुभयो?
बुवाकै घरमा बस्यो। तर त्यहाँको कथा लामो छ। अब सौतेनी आमाहरूको व्यवहार त्यसै पनि कसैको पनि राम्रो नहुने रहेछ, हाम्रो पनि त्यति राम्रो थिएन। मैले विकल्प खोज्दै हिँड्दाखेरि चाहिँ मैले सैनिक होस्टेल भेटेँ म ठमेलमा। त्यो सैनिक छात्रावास चाहिँ सैनिकहरूको, विशेष गरेर ब्रिटिस आर्मी, इन्डियन आर्मीको छोराछोरीलाई त्यहाँ सित्तैमा पढ्न पाउँदो रहेछ छात्रवृत्ति। मैले एप्लाई गर्दा र कम्पिटिसन गर्दाखेरि 3 जनामा म छानिएँ। त्यहाँ पुगेपछि चाहिँ सबै कुरा खुल्यो। काठमाडौँ आएपछि त्यो अपर्च्युनिटी खुल्यो, त्यहाँ पुगेपछि सबै अपर्च्युनिटी खुल्यो। त्यहाँ म बस्ने मेरो साथीहरू नामी नामी, छत्रमान सिंह गुरुङ पनि हो होइन, चिफ भयो, मन्त्री हुने, सचिव हुने, त थुप्रो हर्क गुरुङ पनि त्यहीँको हो, के अरे पद्मसुन्दर लाहोटी त्यहीँको हो, डाक्टर नवल किशोर राईहरूदेखि लिएर थुप्रो त्यहाँ जुन हामी बस्यौँ त्यहीँबाट मैले थाहा पाएको भरत गुरुङ जो एक समय पञ्चायतकालमा धेरै नामी मान्छे, उनी मेरो रुम पार्टनर, उनले मलाई बिएससी एग्रिकल्चर पढ्ने फारम भरिदिएर त्यो जाँदा दिन जाँदा अन्तर्वार्तामा जाँदा म सेलेक्सन भएँ। त्यहाँदेखि भारत गएपछि चाहिँ त्यहाँबाट चाहिँ सबै कुरा खुल्दै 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 गरेर अहिलेसम्म पनि अविरल ननस्टप भन्छ नि, मेरो यात्रा चाहिँ कसरी हो थाहा छैन, मेरो नियन्त्रणमा छैन मेरो यात्रा। त्यस बेला पनि थिएन जस्तो लाग्छ। कसरी त्यो प्रेरणा पायो होला मान्छेले, आ म त जान्न भन्ने हुन्छ नि, त्यही पनि म केही न केही गर्छु, पढ्छु, अनि पढ्दा राम्रो हुँदो रहेछ भनेर खोज्दै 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 जाँदछ संसार।
अनि काठमाडौँमा आइएससी पढ्न आउँदाखेरि कति सालको कुरा हो यो?
यो त 23 सालको कुरा हजुर।
23 साल। 23 सालको काठमाडौँ कस्तो थियो?
म गाउँ थियो नि, म ज्ञानेश्वरमा बस्थ्यौँ, ज्ञानधारा त्यहाँ थियो प्रख्यात गाउँ जस्तै थियो, त्यहाँ पनि गाउँकै बस्ती जस्तो पुरै डोको बोक्ने, भारी बोक्ने, खरपल्ट।
सहर जस्तो चाहिँ कुन ठाउँ थियो?
हजुर सहर न्यु रोड चाहिँ कता कता सहर भन्थ्यो, हामी गइरहन्थ्यौँ। ठमेल नै गाउँ जस्तो थियो, पुरै धेरै घरहरू थिएन।
ठमेल न्यु रोड चाहिँ अलिकति सहर जस्तो भनिन्थ्यो क्यारे त्यति बेला होइन?
ठमेल त खासै थिएन, तर न्यु रोड चाहिँ हजुर दरबार मार्ग भएकै थिएन त्यस बेला, दरबार मार्ग अहिले पो त्यहाँ त घरहरू नै थिएन।
दरबार मार्गतिर, दरबार मार्गतिर।
खास चाहिँ बस्ती चाहिँ न्यु रोडमा अलिअलि हो, दरबार के अरे ठमेलमा अलिअलि हो। अनि त सबै खेतबारी, यो सिंहदरबार ठुलो चाहिँ थियो, त्यो वरिपरि जम्मै खेत यति झलझलाउँदो झलमल्ल, धोबी खोलाको किनारै किनार माथि उतापट्टि बागमती, मनोहरा, विष्णुमती यति सुन्दर थियो। कति हो कति पुरै खेतबारी नि, खेतै खेत।
अनि बिएससी पढिसके पास गरिसकेपछि के गर्नुभयो?
काठमाडौँ आएँ, अब हौसला मिल्यो, 28 सालमा पास गरेर 29 सालबाट काम गर्न थाल्यो। म विराटनगरमा खटेँ, गजब छ विराटनगरमा म 23 घन्टासम्म काम गर्थेँ, जोस जाँगर, कृषि अधिकृत पहिलो अनिकाल लाग्यो त्यहाँ रामेछापतिर, 23 घन्टा खटेर चामल ड्रप गर्ने गरेँ। म चाहिँ कृषि खरिद बिक्री संस्थानमा काम गर्थेँ। अनि किसानहरूसँग धेरै धेरै अब रासायनिक मल हाल्ने, आधुनिक खेतीको सुरुवात हामीले नै गरेका हो नेपालमा। यो उता रामपुरमा कृषि विश्वविद्यालय हामीले खडा गरेका हो, हाम्रै ब्याचले भनौँ न 29 सालमा। धेरै कुराहरू कृषिको आर्थिक क्रान्ति त्यहाँबाट सुरु भएको हो, कृषिबाट।
अनि त्यो बेलामा तपाईँको बिहे भइसकेको थियो होइन?
अनि म अनि अस्थायी भइसकेको थियो होइन, मेरो त बिहे त 13 वर्षमा भएको, हाई स्कुल पढ्न जानुको लागि नै मेरो बिहेको शर्त हो।
कति वर्षको उमेरमा भएको छ भन्नुहोस्? त्यो पहिलो बिहे कति समय चल्यो?
पहिलो बिहे 10 वर्ष रह्यो, त्यसपछि चाहिँ 10 वर्षपछि
23 वर्षमा अर्को बिहे गर्नुभयो?
अर्को बिहे 24 वर्षमा भनौँ न, यो अहिलेको श्रीमती चाहिँ 23 पुगेर 24मा मैले अर्को खोज्नु बाध्य भएँ। त्यो 10 वर्षसम्म बसेपछि मिलेन कुरो, अब त्यही त हो, सबै आफ्नो आफ्नो तरिकाको।
चाइल्ड भएनन्?
मेरो एम्बिसन अर्को, उसको आफ्नो क्षमता भयो, छोरी भएको थियो तर बाँचेन।
चाइल्ड भएनन्? ए, अनि अहिले त उहाँसँग भेट हुँदैन होला।
अब उनी भेनाजुसँग गएको, भेनाजु पनि मरिसके, उनी एक्लै सुन्छु म, तर भेट हुँदैन। भेट भएर पनि अब के खासै त्यस्तो भेट बेला बेलामा देखादेख हुन्छ, त्यस्तै हो जिन्दगी, जिन्दगी त्यस्तै हो।
जिन्दगी यस्तै रहेछ होइन, जिन्दगीका कुराहरू होइन।
मैले त के भोगिनँ होला मेरो जीवनमा, पराकाश त 7 दिनसम्म खोले खाएर, भोकै भनौँ न, कति दिन नखाएर, तर 7 दिनसम्म चाहिँ भोकै खोले खाएर पनि बसेँ। अहिले पुरै मासु र भात रात दिन खाएर पनि बसेँ। दुःख कष्ट कति हो अब सौतेनी आमाहरू दुईजना।
बिएससी एजी गरेपछि विराटनगरमा जागिर खान जानुभएको हो।
हो।
त्यसपछि
त्यसपछि अनि त्यो चाहिँ अस्थायी थियो र संस्थानतर्फको थियो।
अनि 30 सालमा म स्थायी जागिर लोकसेवाबाट पास गरेर अनि मुस्ताङ गएँ। त्यसबेला फेरि खम्पाको युद्ध हुँदै थियो, खम्पासँग नेपाल आर्मीको विद्रोह थियो, गजब खतरनाक थियो।
खम्पा विद्रोह
तर म विद्रोही हिँडेर गएँ। त्यहाँ पुगेपछि त त्यहाँबाट फेरि ढोका खुल्दै गयो कि काठमाडौँ आयो ढोका, भोजपुर गयो ढोका खुल्यो, काठमाडौँ आयो अरू ढोका खुल्यो होइन। त्यो चाहिँ कस्तो भने दुःख भएपछि ढोका खुल्दो रहेछ। मुस्ताङ गएपछि पनि डर र दुःख त त्यो याद थियो नि, ढोका खुल्दै गयो। त्यहाँदेखि त खुल्दै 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 गएर अब संयुक्त राष्ट्रसङ्घ गएपछि भन ठुलो ढोका
कहिले कसरी प्रवेश गर्नुभयो संयुक्त राष्ट्रसङ्घको जागिरमा?
गजब। मुस्ताङमा गएर म त विराटनगरमै 23 घन्टासम्म काम गर्ने मान्छे, मुस्ताङमा म 5 वर्ष एक दिन पनि एक घन्टा पनि बिदा लिइनँ।
त्यस्तो गर्मीमा 5 वर्षसम्म
5 वर्षसम्म बिहान 6-7 बजीदेखि बेलुका रात परिन्जेलसम्म 24 घन्टा त्यहाँ खेतीपातीको विकास, स्याउ खेती, सब्जी खेतीको।
काम चाहिँ के गर्नु पर्थ्यो त्यहाँ? कति वर्ष बस्नुभयो मुस्ताङमा?
म त 12 वर्ष बसेँ, तर सुरुको 5 वर्ष चाहिँ एकदमै त्यसो गर्दा के
त्यहाँको त्यति समय बसिसकेपछि त्यहीँ एउटा घर बनाऊ, अब यहाँ चिनजान पनि भयो,
बन्यो नि, बनाएँ, बगैँचा बनाएँ, घर बनाएँ। मैले नबनाए त उनीहरूले विश्वासै नगर्ने।
आफ्नै नाममा बनाउनु भयो?
के भने खै स्याउले के गर्ने, बिकेन भने के हुने, यताउति हुन्छ हुँदैन भनेर पहिला बुद्धिरत्न शेरचनले बनाइ स्थापना गरिसक्नु भएको राम्रो हुँदै थियो। तैपनि किसानलाई त अब भनौँ न विभिन्न समस्याले अब भ्रममा हुन्छ। अनि पासाङ शेर्पा र मैले आफैले दुईजनाले जग्गा किन्यौँ। ल मेरो उहाँ सिनियर हुनुहुन्थ्यो, लु भित्र गइसक्नुभयो, जग्गा किनेर हामी नै बनाउँछौँ, हामीले लगानी गर्दैछौँ, तपाईँले नगर्ने भनेपछि हामीले पनि गर्न थाल्यौँ फटाफट। अहिले खुसी लाग्छ होइन, 10-12 रोपनी जग्गामा स्याउ खेती छ, घर छ उहाँ। अब अहिले त्योलाई बेच्नु पऱ्यो भने करोडौँमा पनि पाउँदैन, अरू नेपालीले जग्गा किन्नु पाउँदैन। हामी 3-4 जना होला त्यहाँ त्यसबेला, त्यहाँको जनताले माया गरेर स्वीकृति दिएको।
ए त्यहाँ जग्गा किन्नलाई अरू जिल्लाको मान्छेले पाउँदैन?
त्यसमा पाउँदैन, पायो भने त त्यहाँ सबैले सकिहाल्छ नि। थकाली समाजको त्यति र त्यहाँको मुस्ताङ्गी समाजको त्यो नियम चाहिँ गजबको छ।
तपाईँ थकाली होइन, तपाईँ पाउनु भएन।
होइन, म पासाङ शेर्पा एकजना, अर्को दुईजना छन् भनेर सुन्छु। उहाँहरूलाई चाहिँ विशेष योगदानको कारणले अब हामी त अब त्यहाँको स्याउ खेती गर्ने र अहिले जति पनि कृषि पर्यटनको स्याउबाट र पर्यटनबाट विकास हुने त पासाङ शेर्पा र मैले।
त्यहाँ कति जमिन छ हजुरको?
मेरो 10 रोपनी जति छ, 10-12 रोपनी जति।
त्यहाँ स्याउ बगैँचा पनि छ?
स्याउ बगैँचा छ, थुप्रो 5-7 लाख त फल्छ, 5-7 लाख जति हुन्छ होला त्यस्तै।
वर्षमा कति फल्छ? आय कति हुन्छ इन्कम? 5-7 लाख।
त्यो पनि ठुलो हो नि, त्यो धेरै छैन नि। रोपनीको झन्झनै त्यहाँ अहिले किसानले रोपनीको लाख रुपियाँ मजाले कमाउँछ।
कसले हेर्छ तपाईँ यता बस्नुहुन्छ?
मेरो त्यहाँ आफन्तहरू छन्, नातेदारहरू नै छन्।
ए बेला बेलामा मुस्ताङ गइरहनुहुन्छ
म त नगएको धेरै भइसक्यो, फुर्सदै हुँदैन।
हो र?
तर प्रगति छ, प्रगति धेरै।
आफूले एउटा
मैले रोपेको अहिलेको त्यहाँको स्याउहरू, फल्ने स्याउहरू 80% जति मैले रोपेको यही हातले। त्यहाँ अहिले फल दिँदैछ। कस्तो खुसी लाग्छ भने अब मेरो पालामा 50 पैसामा नबिक्ने स्याउ अहिले बोटैमा 100 रुपियाँ, बोटैमा केही गर्नु पर्दैन, 50 बोट भयो।
आफूले युवा उमेरमा रोपेका स्याउका बोट, युवा उमेरमा बनाएका दोस्तीहरू त्यहाँ छन्, अनि त्यो दोस्तीहरूलाई भेट्न जान मन लाग्दैन र यो बेलामा?
बाफरे मन हुन्छ। तर अहिले त ऊ छ, के अरे इन्टरनेट छ, टेलिफोन छ, सम्पर्कहरू भइरहन्छ। र तर खुसी के लाग्छ भने सबैले राम्रो गरेका छन्। अब हुन्छ
तपाईँलाई त्यहाँ कसरी स्याउ बाजे भन्न थाले?
स्याउ बाजे मलाई के भन्छ मार्फत विकासको राई भन्थे, विकासी राई, विकासको राई, स्याउ बाजे। अहिले चाहिँ स्याउ बाजे भन्छन्। कारण चाहिँ के भने मैले भने नि त्यहाँको अहिले पनि 80% हाराहारीमा त्यहाँ फल्ने स्याउहरू मैले रोपेको, मेरो हातले रोपेको। घर घरै प्रत्येकको बारी, प्रत्येकको बोटमा पुग्थेँ म हप्तामा एकपटक। किनभने उत्तर र दक्षिण, उत्तरतिर एक हप्ता गयो, एक हप्ताको तल दक्षिणतिर गयो। बिहान 4-5 बजे उठेर म सरर शनिबारको दिन वारी पारी गरेर चाहिँ घुमेर आउँथेँ। घोडा एकदम तगडा थियो। त्यस कारणले म किसानसँग धेरै नै नजिक। अब त्यहाँ एउटा पञ्चायतकालमा फरक के थियो भने अरू कर्मचारीले ए हामी त शासकको प्रतिनिधि हौँ, राजाको सिन्दुर लागेको मान्छे, त्यस्तो चाहिँ गरिबहरूको किसानहरूकोमा जाने हो, तिनीहरू हामीसँग आउनुपर्छ भन्थे। मैले भने होइन, त्यसरी त कहाँ हुन्छ, हामी पो जानुपर्छ, हामी उनीहरूको नोकर हो, उनीहरूले ट्याक्स तिरेको छ, उनीहरूको चाहिँ हामी सेवा गर्ने मान्छे हो भनेर चाहिँ उल्टो काम गरेको हुनाले नजिक भइयो।
धेरै राम्रो भयो। र
नेपालको कर्मचारी तन्त्रमा त्यही समस्या रहेछ होइन, राजाका सिन्दुर लगाउँ, शासकका प्रतिनिधि हुँ, यी रैतीहरू हुन्, नमस्कार गर्नुपर्छ मलाई भन्ने भावना बनायो।
अहिले पनि त्यही बस बस प्रवृत्ति त्यो गएन। मेरो चाहिँ ठिक उल्टो थियो, तपाईँ मेरो मालिक है हजुर भनेर चाहिँ अहिले पनि भन्छु म सबैलाई। त्यहाँ ठालु पल्टेको देखेँ भने म अहिले चाहिँ गाली गर्छु। जस्तो मैले नयाँ शक्ति पार्टीमा पनि राम्रो कुरा मैले चाहिँ के भने काङ्ग्रेसमा चेन्ज गर्न सकिनँ, यसमा चाहिँ गरेँ। बाबुराम भट्टराई जस्तो मान्छेलाई मञ्चमा के सञ्चालन कार्यक्रम सञ्चालन गर्ने भने सञ्चालक रूपमा बस्नुहोस्, होइन भने तल बस्नुपर्छ भनेर त्यो एकदमै एउटा पूर्व प्रधानमन्त्री भएको त्यत्रो मान्छे होइन। र सबैलाई अब चाहिँ हामी माथि खादा माला लगाएर आसन ग्रहण यताउति सबै छैन, के के कुरा गर्ने हो टक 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 तलबाट बसेर सबैले समान रूपमा चाहिँ गर्नुपर्छ भनेर त्यो गर्दा अहिले धेरै पार्टीहरूमा अथवा धेरै ठाउँहरूमा पनि विकास भइसकेको छ।
मुस्ताङको 12 वर्षको बसेपछि त्यसपछि युएनमा जागिर खान जानुभएको हो।
हो त्यहाँ अनि त्यहाँको कामहरू विशेष गरेर युएनले सपोर्ट गरेको थुप्रै प्रोजेक्टहरू थियो, मुस्ताङमा पनि थियो कि। त्यहाँ एकजना अधिकारी आए, म एमएससी पास गरिसकेका थिएँ। अधिकारी आएर चाहिँ एउटा प्रोजेक्टको रिभ्यू गर्दैथ्यो कि, त्यसलाई चाहिँ अब मूल्याङ्कन गरेर त्यसको चाहिँ कस्तो हुन्छ, अर्को फेज दिने कि नदिने भनेर चाहिँ त्यो मूल्याङ्कनको लागि आएको थिए। अनि त्यसमा समीक्षा गर्नुको लागि मलाई त्यसको सरकारले सदस्य खटाएको, त्यो टिमको सदस्य खटाएर हामीले त्यहाँको सबै एरियाको देखायौँ। अनि यहाँ पनि मन्त्रालय विभाग सबैतिर छलफल गर्दा मेरो कुरा गराइको स्टाइल देखेर त्यहाँको काम देखेर चाहिँ उसलाई त छक्क परेछ। मलाई एक दिन बिचैमा के भन्यो भने, यसो you look so smart, thank you, it's very good, do you want to work, तिमीलाई एफएओमा युएनमा काम गर्ने इच्छा छ? मैले भन्दा म त मरिरहेको छु, मेरो छोराछोरी पढाउनु पर्ने, यहाँ तलबले खान पुग्दैन भने जस्तो चाहिँ अब शिक्षा दिनु सकेका छैन, मलाई त युएनमा जागिर पाए त पाइन्छ र भने, अँ पाइन्छ, यो फारम भर्नुहोस् न भनेर मलाई फारम भरेर लगायो क्या, टक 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 भरेर दिएँ। ल म ठिक छ खबर पठाउँछु है भनेको, गएको एक महिनामै अर्को ल एउटा टाइप गरेर पठाउनु पऱ्यो, त्यो चाहिँ अलिकति उ भयो क्रुड भयो भनेर टाइप गरेर पठाएको। 2-3 महिनापछि अफगानिस्तान, बङ्गलादेश, के अरे उहाँ के भन्छ ट्यान्जानिया, छक्क पऱ्यो क्या म, यस्तो यस्तो तपाईँलाई अफर आएको छ भनेपछि त।
त्यसपछि युएनको जागिर भएपछि सुरुमा कुन देश जानुभयो?
सुरुमा मलाई अफगानिस्तान थियो, त्यहाँ झगडा भयो, बङ्गलादेश थियो, त्यहाँ पनि अलिकति त्यो एउटा बम विस्फोट भएर चाहिँ कता कता उ भयो। अनि त्यसपछि तान्जानिया, अफ्रिकामा ल यहाँ जा भने त्यहाँ गएँ।
तान्जानिया। त्यहाँ सुरुमा जाँदाखेरि कस्तो लाग्यो मान्छेहरू देख्दाखेरि त्यहाँको?
अचम्म नि होइन, पहिलो कुरो त मैले त्यो जागिर कसरी पाएँ, यहाँ 800-900 भनौँ न, त्यहाँ भत्ता सत्ता गरेर 1300 तलब हुने मान्छे, 1300 भनेको कति $30 जति होला, त्यति तलब हुने मान्छेको एकैचोटि हेर्छु $5000। अनि
$5000
परिवारको बेनिफिट कति धेरै भनौँ न, कति धेरै बेनिफिटहरू हेर्छु, बाफ्रे नेपालीमा गर्दा 2-3 लाख रुपियाँ हुन्छ। यहाँ त्यति बेला यहाँ जग्गा 50,000 25,000 रोपनी पाइन्थ्यो, यही पुरै मैले त भनौँ न यति हजारौँ रोपनी काठमाडौँमा किन्न सक्थेँ।
भनेर जिल्ला नै किन्न सक्ने गरी पो पैसा आउँदो रहेछ।
अब त्यो भइसकेपछि म आफै हो कि होइन, फेरि सबै सुविधाहरू आउँछ, यति गर्दा छोराछोरीलाई पढाइ पनि यति अरे यस्तो अरे इन्ट्रेस्ट। अनि मैले देख्नु त देखिरहेको अरूको, मै हो भनेर चाहिँ विश्वास भएन क्या।
तान्जानियामा के काम गर्नु पर्थ्यो?
मैले त्यहाँ चाहिँ सरकारलाई बिउ विकासमा, विशेष गरेर सब्जीको बिउ विकासमा चाहिँ सल्लाह दिनुपर्ने, सहयोग गर्नुपर्ने, राम्रो पनि गरियो, सम्भावना एकदमै धेरै भएको। हाम्रो प्रोजेक्ट चाहिँ के अरे देशको अर्थतन्त्रलाई कृषिलाई बढावा दिनुको लागि चाहिँ उन्नत बिउको विकासको लागि चाहिँ उसले युएनडिपीले मद्दत गरेको थियो पैसा।
अनि त्यहाँ किसानहरू भएको ठाउँ पुग्नुपर्छ तान्जानियामा?
सबै कुरै छैन, म त किसानमा यहाँ मुस्ताङभन्दा पपुलर थिएँ त्यहाँ त,
मुस्ताङका किसान र तान्जानियाका किसानमा के फरक पाउनुभयो?
धेरै फरक। मेहनत त उही हो, किसानहरू सबैले गर्छन्, तर अब मैले भन्दाखेरि मुस्ताङको किसानहरू धेरै अगाडि, मेहनत बढी नै गर्ने, चलाख होइन, अब रक्सी त सबैतिर खान्छन् नै, तर तान्जानियामा जाँड रक्सी बढी खाने समस्या त्यहाँ।
हो, मान्छे बलियो नि त होइन, काला मान्छे अलि बलियो हुन्छ के अरे होइन?
बलियो त होइन, अब निरोगी भन्नु पर्यो, धेरै मलेरिया लाग्छ त्यहाँ चाहिँ, रोग सहन सक्ने क्षमता, घाम लाग्छ बढी, त्यस कारणले। तर धेरै नै अब थोरै मेहनत गर्दा पनि धेरै हुने, त्यस कारणले पनि मुस्ताङ चाहिँ अब धेरै मेहनत गर्नुपर्ने र मात्रै समृद्धि हुने, अलिक फरक छ। थोरै थोरै त्यो कारणले पनि गर्मी भएकोले 6-7 वर्षै बसेँ।
तान्जानियामा कति समय बस्नुभयो?
त्यो एफएओ युएनमा पनि बसेँ, एभिआरडिसी भन्ने एउटा अन्तर्राष्ट्रिय संस्थामा पनि काम गरेँ। बहुत रमाइलो, विशेष गरेर मान्छे उत्पत्ति भएको ठाउँ होमोसेपियन्स ओल्डुभाइ गोर्जमा, त्यहाँ चाहिँ नजिकै पर्थ्यो अरुसामा, त्यहाँ घुमिरहन्थेँ। मलाई त मुस्ताङ र टान्जानियाले त मेरो पुरा संसारै सबैभन्दा बढी ज्ञान प्राप्त भएको मलाई। म विज्ञानको विद्यार्थी,
तान्जानियामा तपाईँलाई देख्दाखेरि यो जापानी आयो भन्थे होला होइन?
सबैले जापानी। मलाई त टान्जानिया मात्रै होइन, कहीँ पनि युरोप अमेरिका जापानै जाँदा पनि मलाई जापानी नै भन्छन्, चिन जाँदा चिनिया भन्छन्।
जापान जाँदाखेरि
मलाई नेपालमा त नेपालीहरूले मलाई नेपाली भन्दैनन्, अहिले पनि जाँदाखेरि अङ्ग्रेजी बोल्नु खोज्छन् कि मलाई हाँस उठ्छ, ए म त नेपाली हो भन्छु। यो मेरो अलिकति
लुक्स।
लुक्स चाहिँ अलिक जापानी जस्तो देखिन्छ, त्यस कारणले पनि त्यो भ्रम भयो। तर नेपाली नागरिक भएपछि त्यस कारणले पनि मलाई यो लुक्सले गर्दा सबैले रेस्पेक्ट गर्थे। तर जब नागरिकता सोधेर नेपाली भन्ने बित्तिकै चाहिँ अनि त्यो राष्ट्रियताको घृणा, म त्यही इखले पनि नेपाल फर्केको, न त म त
तान्जानियामा राष्ट्रियताको कुरा के हुन्थ्यो र? जस्तो
होइन जस्तो घुम्नु गइन्थ्यो नि त, त्यहीँ पनि इमिग्रेसनमा भनौँ अध्यागमनमा जाँदाखेरि त एउटा देशबाट हामी जाँदा त्यो देशमा प्रवेश गर्दा को हो कहाँको के भन्दाखेरि नेपालको भने ए Nepal, Nepal very poor country, very poor country, कसरी आयो तपाईँ त्यस्तो देशकोले यत्रो पोस्टमा कसले दियो भनेर चाहिँ एकदम के होच, ओ तिमीहरू त भारी बोक्ने नोकर चाकर अरूको लागि गर्ने भारी बोक्ने मान्छेहरू कसरी आयो भनेर चाहिँ सबै ठाउँमा।
हजुर, गरिब देशका नागरिकले चाहिँ माथिल्लो पोस्टमा जानै नहुने जस्तो गर्थे होइन?
अब त्यहाँबाट त म युरोपहरू गइराख्नु पर्ने, घुम्न जाँदा पनि काममा जाँदा पनि थुप्रो देश घुम्नुपर्ने नि त। अफ्रिकामै धेरै हेप्थेँ, युरोप अमेरिकाले त हेप्ने नै भयो। त्यस कारणले पनि मैले भने राष्ट्रिय स्वाभिमान नभइकन व्यक्तिको एउटा स्वाभिमान, म त स्वाभिमानी थिएँ, धनी पनि भनौँ न अब जान्ने पनि, तर राष्ट्रिय स्वाभिमान छैन भन्थे। त्यसको मान्छेको एउटा व्यक्तिको स्वाभिमानले यहाँ
राष्ट्रको स्वाभिमान चाहिँ आवश्यक हुँदो रहेछ भन्ने चाहिँ जब विदेशमा हिँडिन्छ तब महसुस हुन्छ होइन?
बस तब मात्रै थाहा हुन्छ। अनि स्वार्थ चाहिँ मेरो व्यक्तिगत स्वार्थ सकिएको त्यहीँबाट हो। मलाई राष्ट्रिय स्वार्थ चाहिन्छ, म व्यक्तिगत स्वार्थको मतलब राख्दिनँ। अमेरिकनहरू जापानीहरू जहाँ गए पनि चप्पल लगाएको छ होइन, अब कट्टु लगाएर केही नगरे टी सर्ट लगाएर हिँडेको छ। यसरी चाहिँ पासपोर्ट अमेरिकन जापानी देख्ने बित्तिकै त्यहाँको मान्छेले स्यालुट ठोकेर केही सोध्दै सोध्दैन, ड्याम ड्याम छाप लगाएर हिँड्यो। हामीलाई चाहिँ घन्टौँ सोधेर किन आएको, यो लुगा तपाईँलाई कसले दियो, जुत्ता त राम्रै लाउनु भएको छ नि, कुरै छैन, नेपालमा त तपाईँ जस्तो मान्छे कसरी आयो, हामीले सुनेको त यस्तो भनेर यति चुत्थो, यति चुत्थो, तपाईँ ड्रग त काम गर्नुहुन्न, के अरे तपाईँ स्मगलर त होइन भनेर अनन्त प्रश्नहरू सोद्धाखेरि तपाईँ कसरी थाहा?
त्यस्तो पनि सोध्छ।
मलाई मात्रै होइन नि, बाबुराम भट्टराई हङकङमा 1 घन्टा थुनिदियो। अब उपेन्द्र महतो जस्तो यति ठुलो होइन के अरे धनी मान्छेलाई बेला बेलामा त्यही हरियो पासपोर्ट देखाउने बित्तिकै अन्टसन्ट प्रश्न गर्छ। त्यो त मलाई मात्रै होइन, सबै नेपालीलाई गर्छ, किनभने नेपालको स्वाभिमान आत्मसम्मान त छँदै छैन संसारमा। त्यस कारणले पनि म नेपालीहरूलाई जहिले पनि भन्छु, आग्रह गरेर गर्छु, हामीले व्यक्तिगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थलाई ध्यान दियौँ भने जहाँसम्म लाग्छ राष्ट्र बनेपछि त्यो भित्र जस्तो अमेरिकामा माग्नेहरू यति धेरै छ, मेरो छोरा अमेरिका बस्छ दुइटै, उनीहरूले भन्छ माग्नेहरू यति धेरै छ बुवा, तर काम गर्नेहरू अनन्त छ त्यहाँ सबभन्दा, तिनीहरूलाई त त्यो पुगिहाल्छ। चाल
तान्जानियाको जागिरपछि कुन ठाउँ जानुभयो?
होइन, म त्यहीँ युएनमै काम गरेँ 15 वर्ष जति। त्यसपछि फिलिपिन्स गएँ, उता के अरे पश्चिम अफ्रिका गएँ, वहीँ पनि बसेँ, अनि इराक बसेँ, जोर्डन बसेँ, थुप्रै देशहरूमा।
सबभन्दा लामो समय तान्जानिया बस्नुभयो, त्यसपछि इराक बस्नुभयो।
अनि त्यसपछि
इराक कति समय?
इराकमा सद्दाम हुसेनको देशमा 4 वर्ष बस्दा मैले नेपालको राजाको शासनमा 16 वर्ष, सद्दाम हुसेनको शासनमा 4 वर्ष, मार्कोसको शासनमा करिब 1 वर्ष।
सद्दाम हुसेनको शासन कस्तो थियो?
गजब नराम्रो
गजब भनेपछि त राम्रो भन्ने बुझिन्छ, फेरि
राजाको शासन र निरङ्कुश
तानाशाह।
तानाशाही शाही शासन, त्यो गजबको नराम्रो शासन हो, त्यस्तो कसैले पनि मान्छेले भोग्नु नपरोस्।
इराक तर आर्थिक हिसाबले त बलियो छ क्यारे होइन?
होइन, आर्थिक हिसाबले तेल यस्तो छ कि एक पम्प हान्दाखेरि 10 खरब पैसाको एक पम्प, एकपटक पम्प गर्दाखेरि त्यति पैसा कमाउँछ, त्यति पैसा बेच्न सक्छ, त्यति धेरै तेल छ। हाम्रो बराबरी जनसङ्ख्या हो, तर उनीहरूको त तेलको मात्रै 20 खरब पैसा हुन्छ। तर त्यो चाहिँ एउटा शासकले मान्छेलाई दबाउँदै, लोकतन्त्र नभएको देशमा गाह्रो छ, एकदमै गाह्रो छ।
त्यो देशमा अमेरिकाले गरेर सद्दाम हुसेनलाई
अमेरिकाको हस्तक्षेप त राम्रो होइन,
फाँसी नै दियो। फाँसी दिने खालकै काम गरेको थियो, त्यहाँ त्यस्तो महसुस हुन्थ्यो।
होइन, त्यो त अब राजनीतिक दाउपेचको कुरा हो। अमेरिका पनि ठिक छैन, किनभने संसारलाई दबाएर आफू मात्रै ठुलो हुने भने त्यो संसारको रूपमा ऊ स्वार्थ हो। म चाहिँ त्यो राम्रो भन्दिनँ। तर सद्दाम हुसेन पनि राम्रो त थिएन। त्यहीँभित्र कुर्दिसहरूले विद्रोह गर्यो, फल्नाले यस्ता मिल्दैनन्, त्यस कारणले यिनीहरूलाई दबाएर राख्नुपर्छ भन्ने चलन राम्रो होइन। स्वतन्त्रता दिनुपर्छ, स्वतन्त्र हुनुपर्छ, राम्रो व्यवहार गरिदिएपछि सबैले गरिहाल्छ नि। तपाईँ र म बसिरहेको छौँ, तपाईँको पनि ठाउँ दिनु पऱ्यो, मेरो पनि ठाउँ दिनु, तपाईँको पनि भनेको लागु हुनु पऱ्यो, मेरो पनि हो नि। तर तपाईँले मलाई सकेरै मारेरै मात्रै छोड्ने भने त सबै एक दिन मरेर सकिन्छ। त्यस कारणले अब त्यो राजनीतिक दाउपेच हो। तर सद्दाम हुसेन पनि राम्रो मान्छे म होइन, थिएन भन्छु। उसले किनभने परिवार मान्छे धेरै मार्यो, त्यहाँ पुरै खतर के अरे बोली पल्ले भित्तामा सुन्छ भनेर उसको कुरै विरोधै गर्न नपाइने, कहाँबाट त्यो सम्भवै छैन त्यस्तो।
इराक कति विवाह, प्रेम, सेक्सको मामिलामा कति उदार देश हो?
त्यस मामलामा त इराक मुस्लिम कन्ट्री 97% मुस्लिम भएको देशमा त्यो ऊ छ के अरे सेकुलर स्टेट भनौँ, धर्मनिरपेक्ष देश हो। कस्तो गजब छ त्यहाँ, सबैलाई छ। र त्यस मामलामा त एकदमै उदार छ। अरू ठाउँमा अरू कडा होइन, उदार, खुलापन।
उदार कि कडा, खुलापन भएको?
त्यो के अरे इस्लामिक देशहरूमध्येमा सबभन्दा खुला देश नै इराक हो।
तपाईँसँग त प्रेम, जीवन, यौनका कुराहरू एकदमै जोडिएर आउँछन्, मान्छेहरूले कति धेरै नलेज पनि राख्नुहुन्छ। इराकमा चाहिँ तपाईँको गर्लफ्रेन्ड भयो कि भएन?
अब त्यो कस्तो छ भने भौतिक रूपमा चाहिँ त्यति धेरै भएन होइन। अब त्यो त हुने नै भयो, कुराहरू हुन्छ एक ठाउँमा, फेरि अब त्यो युएनको जागिरमा सबैको आकर्षण हुन्छ, म फेरि अलिकति ह्यान्डसम मान्छे, तर त्यस्तो अन्त जस्तो फ्रिली त्यहाँ अलिक समस्या चाहिँ धार्मिक जुन फ्री भए पनि डराउनु पर्ने कारण चाहिँ एउटा शासन असाध्यै क्रूर होइन, पटक्कै प्रत्येक भित्तामा कान हुन्छ भन्थ्यो कि प्रत्येक 10 घरमा एउटा सिआइडी हुने, त्यसले प्रत्येक अफिसमा त सिआइडीहरू हुन्थ्यो नि अब, किनभने उनीहरूको पार्टीको मान्छे हुने। त्यस कारण हामीले त्यो डर मान्नुपर्ने र केटीको तर्फबाट मन हुँदाहुँदै केटाको तर्फबाट पनि त्यो डरले, अनि फेरि धर्मको पनि प्रयोग गरेपछि त दोहोरी फेरि हाम्रो जस्तो अब म त्यहाँ 10-15 हजार डलर तलब खाने मान्छे विचार गर्नुहोस् त, आजभन्दा 20 वर्ष अगाडि मेरो 10 लाख तलब त्यहीँ थियो महिनाको, कति होला यहाँ लाख रुपियाँ 1.25 लाखमा के त्यसो भए जमिन पाइन्थ्यो रोपनीको, कति पाउँथ्यो होला। त्यस्तो जागिर त अब दाउमा राख्नु मिलेन नि। त्यस कारणले आफै पनि सो अनुशासन। फेरि अर्को कुरो दुई दुई महिनामा के अरे 2 हप्ताको छुट्टी हुन्थ्यो, के फर्स्ट क्लास पुगिहाल्थ्यो नि,
अनि तान्जानियामा चाहिँ गर्लफ्रेन्ड भयो?
कति हो कति त्यहाँ त कुरै छैन। तर त्यहाँ चाहिँ अर्को एउटा चाहिँ एड्सको डर हुन्थ्यो, त्यो चाहिँ अलिकति
त्यति बेला एड्स आइसकेको थियो त्यहाँ
मेरो स्टाफहरू नै कतिजना त्यो ह्यान्डसम मान्छे त त्यहाँ मरि नै हाल्ने, किनभने त्यो बढी नै सेक्स फ्री भएर चाहिँ त्यहाँ एड्स धेरै थियो।
है,
अब त धेरै नियन्त्रणमा आइरहेछ होइन, तर त्यो मेरो पालामा त चरम थियो। कथा लामो छ। हाम्रो एकजना नेपाली नै गएर त्यहाँ घुम्न जाँदाखेरि एउटा प्रोजेक्टको कामले जाँदाखेरि गएछन्, एउटासँग भेटिहालेछ, अनि होइन सरेन तर डराएछ कि कता कता।
सरेछ,
अब त्यो हुँदाखेरि त्यो गरिसक्यो, गरेपछि त मलाई मदन दाई यस्तो भयो के गर्ने भनेर, अनि मैले काउन्सिलिङ गर्दा गर्दा केही हुँदैन, ठिकै छ, यति हुँदैन भनेर सबै त्यहाँ डक्टरहरूलाई गरेर गराएँ। अनि गर्दाखेरि यतिले फरक पर्दैन भनेको अहिलेसम्म ठिक छ, केही छैन, 20 वर्ष हो। अब म चाहिँ अलिकति सतर्क नै हुन्थेँ त्यसमा चाहिँ, उसलाई सरेन।
उसलाई सरेनछ।
मेरो श्रीमती परिवार भएकोले मलाई त्यस्तो कुनै समस्या भएन, त्यसमा चासो पनि भएन।
त्यसपछि इराकमा पनि जाइरहनुभयो होइन, अनि त्यसपछि नेपाल फर्किनु भएको हो? कति सालको कुरा हो यो?
इराकपछि पेन्सन त पहिल्यै भएको हो। अनि इराकपछि चाहिँ मैले विचार गरेँ, थुप्रो सम्पत्ति भयो, बाफ्रे ढाकर बोकेर आएको खाली खुट्टा आएको मान्छेको यहीँ काठमाडौँमै 15-20 रोपनी जग्गा भइसकेको, जताततै नेपालभरि जग्गाहरू किनिसके, मुस्ताङमा छ, खोटाङमा त भनौँ न यति त्यो आउँदै अलिअलि अलिअलि गर्दाखेरि पेन्सनले खानु पुग्छ। मलाई त दिनको महिनाको 5000 रुपियाँ भए पुग्ने होइन, 5000 रुपियाँको सट्टामा महिनाको 5000 पुग्नु पर्ने, दिनकै 5000 आम्दानी छ भने किन चाहियो भनेर मैले चाहिँ लु यो काम नगर बाबु, यति पैसा जम्मा गरेर के गर्छस्, 5 पैसा नहुने मान्छे अब करिब करोडौँको सम्पत्ति भइसक्यो, अरबौँको होला भ्यालुएसन गर्दा, छोराहरूले राम्रैसँग गरेका छन्, भयो छोडिदिए भनेर म खुरुखुरु अब नेपालको विकास, नेपाललाई स्वाभिमान बनाउने।
कति वर्ष अगाडिको कुरा हो यो? त्यसपछि 20 वर्ष अगाडि,
20 वर्ष अगाडि, 20-21 वर्ष होइन, होइन म त्यस्तै हो, 20-21 वर्ष अगाडि
20-21 वर्षदेखि नेपालकै लागि काम गरिरहनु भएको छ होइन?
पूर्ण रूपमा 100%
त्यसपछि जागिरको अनि पैसाको पछि लाग्न छोड्नुभयो।
छोडेको।
यो 20 वर्षमा चाहिँ नि पैसा कमाउनुतिर ध्यान गएन?
खर्च गर्नेतिर ध्यान गयो,
कति गर्नुभयो खर्च?
थुप्रै गरेँ होला। जस्तो म त अहिले मेरो भ्यालुएसन गर्ने भने अरबको होला सम्पत्ति होइन, त्यो चाहिँ मैले सबै एक पैसा बिना संस्थालाई सुभद्रा मदन फाउन्डेसनमा खर्च गर्ने भनेर छोराहरू पनि अब सल्लाह भइसकेको छ, उनीहरू आफै कमाउने भएको छन् जम्मै। मैले भने तिमीहरू धनी हुने भए आफै कमाऊ भन्छ, अँ हामी आफै कमाउँछौँ भन्छन्, कमाएका छन्। मैले भन्दा दसौँ गुणा, बाउभन्दा म दसौँ गुणा बढी कमाउँथेँ, मेरोभन्दा दसौँ गुणा बढी कमाउँछन्, किन चाहियो। अर्को कुरो चाहिँ मैले चाहिँ अब यो देशको निमित्त शिक्षा जरुरी छ। अघि तपाईँले भन्नु न कृषि, म कृषिको पनि होइन, अब म यौन विज्ञ पनि होइन, अरू कुनै पनि केही भएन। म अहिले अब शिक्षा, सबै मान्छेको सुधार भनेको शिक्षाबाट मात्रै हुन्छ। कसरी सुधार हुन्छ र जगत के हो, प्रकृति, जीवन के हो, जगतको बारेमा र जीवनको बारेमा जानकारी दिनु नै शिक्षा हो। त्यसमा लागेको छु र मेरो सम्पूर्ण खर्चहरू सबै अब खोटाङमै करिब करिब जग्गै 20 करोडको जतिको किनिसके होला, 100 बिघा। त्यहाँ चाहिँ 2टा स्कुल, 4वटा कलेज, 4वटा फ्याक्ट्री, एउटा युनिभर्सिटी बनाउँछु यो हाम्रो संस्था मार्फत खर्च गर्ने भनेर तयारी। जग्गा किन्ने काम चाहिँ सकियो, स्कुल खोल्ने काम पनि अब अहिले स्कुल चल्दैछ, अब अरू टिचर्स ट्रेनिङ कलेज बनाउँदैछु दिक्तेलमै सबै।
कुन ठाउँमा छ त्यो? दिक्तेलमा छ।
दिक्तेलमा अब मध्य पहाडी राजमार्ग, मध्य पहाडी लोकमार्गको ठ्याक्कै मुटुमै छ।
अब त मोटर बाटो पुग्यो, अब त मोटर बाटो पुगेपछि सजिलो पनि होइन?
ए धेरै सहिलो। अब त हाम्रो पहिला दुःख थियो, मैले सबभन्दा यो 20 वर्ष भयङ्कर कष्ट झेल्नु पर्यो।
बेला बेला खोटाङ चाहिँ जानुहुन्छ है?
भौगोलिक कष्ट, सामाजिक कष्ट, राजनीतिक कष्ट। अब झेलेपछि अब त समस्या छैन र संस्थागत कष्ट पनि थियो, अब छैन। अब एकदमै राम्रो। सुरु सुरु मैले कल्पना गरेको जान्छ र म चाहिँ अब शिक्षाको विकास भयो भने नेपालको समृद्धि र स्वाभिमान प्राप्त हुन्छ, भएन भने केही पनि हुन्न भन्ने हो।
अबको तपाईँले सोचेको आफूलाई एकदम गरेर मन लागेको चाहिँ त्यही युनिभर्सिटी जुन शिक्षाको छ त्यही नै हो होइन?
बस वैकल्पिक शिक्षा। अबको मैले चाहिँ हरेक नेपाली होइन, हरेक मान्छेले जगत भनेको प्रकृति हो, पञ्चतत्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्च अङ्ग, यो जगत हो र पञ्च अङ्ग आफ्नो जीवन हो। यो के हो र यसको सम्बन्ध के छ भनेर थाहा पाउनै पर्छ, नेपालकोले मात्रै होइन, विश्वकोले होइन। अनि त्यसपछि हामी सबै सम्बन्धित हौँ र एकले अर्कालाई समाप्त गर्ने होइन कि एकले अर्कालाई सघाउने, स त स समाप्त गर्ने होइन, सघाएर खुसी भएर बाँच्ने हो। र प्रकृतिले पर्याप्त रूपमा हामीलाई बाँच्नको लागि आधार दिएछ। सास फेर्नलाई फ्री छ अक्सिजन होइन, उभिनलाई जमिन फ्री छ, घाँस खानलाई प्रशस्त बिरुवाहरू छ, पिउनुको लागि पानी यति धेरै मूलहरू छन्, सबै स्रोत साधन छ, आकाश उभिनुलाई जति पनि छ, यति हो चाहिने। पञ्चतत्व पञ्चबिरुवा प्रशस्त छ, प्राणीहरू त अब सेयर गरेर खाने न हो, यति हो। र मैले त्यो के अरे यौन शिक्षाको भन्दैछु नि, लापुको मैले तपाईँलाई भने होइन, अब त्यो कुरा त सबै कुरा लापुकोबाटै निस्किन्छ होइन, लापुबाटै निस्किने हो, सबै सृष्टि हुने हो, तपाईँ म र हाम्रो सन्तानहरू। मान्छेको तपाईँलाई आज यो टेलिभिजनमा भन्छु, मान्छेको जीवन केही पनि होइन, जन्म र मृत्युको बिचमा भोग र सम्भोग हो। भोग बाँच्नको लागि, सम्भोग सृष्टिको लागि हो। सुन्नुहोस् है, म आज तपाईँलाई यो टेलिभिजनमा सबैलाई के आग्रह गर्छु भने तपाईँहरू जीवनको धेरै जटिल रूपमा नसोच्नुहोस्। जीवन यति चार चरणमा भने पनि भयो, खास दुई चरण, जन्म र मृत्यु अवश्य छ, जन्मेपछि मरिन्छ, तर त्यो बिचमा हामी बाँच्दाखेरि चाहिँ बाँच्नको लागि भोग गर्ने सबै कुराहरू, खानेकुरा, पिउने कुरा, लाउने लुगा, यिनीहरू भोग हुन्। सम्भोग चाहिँ सृष्टि, आफ्नो सन्तानहरू सृष्टि गरेर मानवलाई चाहिँ निरन्तर, मानवताको निरन्तरता हो। यति नै हो मानव कर्तव्य। यो चारवटा कर्म हो, बाँकी केही पनि होइन। अब तर सम्भोग जस्तो सृष्टिको निरन्तर सन्तान उत्पादन गरेर संसारभरि मानवको चाहिँ होइन अब एउटा अस्तित्वलाई कायम राख्नु कुरा चाहिँ नगर, यो गर्ने होइन। के भन्छ, मनपरी हुँदैन र लठीभद्र हुँदैन र भन्छ। जम्मै घाम पनि लठीभद्र हो, मनपरी त पानी मनपरी हुन्छ, जम्मै कुरा दुध मनपरी हुन्छ। यो जस्तो कुरा त सबभन्दा जान्नुपर्ने र सिकाउनु पर्ने यही यौन हो, जुन जसले आफ्नो सृष्टि गर्छ र आफ्नो सन्तानको सृष्टि गर्छ। त्यो जानेन भने त अहिले जस्तै बलात्कार भइरहन्छ, यति धेरै बलात्कार हुन्छ, नचाहिने मान्छेको जन्म, डाका चोर फटाको जन्म भइरहन्छ अज्ञानीको, होइन। त्यस कारणले गर्दाखेरि सबैभन्दा बढी शिक्षामा दिनुपर्ने यौन शिक्षा हो। यौनाङ्गको अर्थ होइन, त्यसबाट महसुस हुने चरण चरणको होइन। अब सानोमा के कस्तो महसुस हुन्छ, जब त्यो हर्मोन दुईवटा टेस्टोस्टेरोन र के अरे इस्ट्रोजेनको विकास भइसकेपछि महिला र पुरुषलाई कस्तो महसुस हुन्छ र किन मान्छेले बलात्कार गर्नु खोज्छ, आमालाई बलात्कार गरेको, छोरीलाई बलात्कार गरेको कुराहरू त कति दुःखदायी छ नि, त्यो हुँदै हुँदैन। यसलाई शिक्षा दिएर त्यसलाई चाहिँ राम्रोसँग यौनाङ्गलाई प्रयोग गर्ने विधि सिकाइदिएपछि त कसले नोक्सान गर्छ र? कसैले अनवान्टेड भनौँ न, नचाहिने बच्चा जन्माउँदै जन्माउँदैन। अहिले एबोर्सनको नियमहरू मजाको आइरहेको छ होइन, गर्भपतन गर्न पाइन्छ। सबभन्दा राम्रो नेपालको कानुनै त्यही हो। खालि ल आमालाई बलात्कार किन गर्ने छैन, त्यसमा मैले भने कोहीसँग दुईजनासँग एक पटकमा एकजना महिला एकजना पुरुष, एक नारी एक पुरुष होइन। एक नारी एक पुरुषको लागि संसार जन्मै भएको छैन। एक पटकमा एक नारी एक पुरुष हो। एक नारी एक पुरुष भने त नारी मरिगयो भने त छैन, सकिगयो। पुरुष मरिगयो भने पनि जम्मै विधवा भएर बाँच्ने हो र। एक पटकमा एक नारी एक पुरुष, बिहा गरेर होस् या समझदारीमा होस्, त्यतिभन्दा त अरू के छ र? खालि मैले भन्नु खोजेको चाहिँ लठीभद्र गर्ने, लठीभद्र त प्रत्येक तत्त्वै लठीभद्र हो, जे पनि लठीभद्र हुन्छ।
अबको राजनीति जुन नयाँ शक्तिबाट चुनाव लड्नुभयो होइन, अब नयाँ शक्ति त विघटनको सङ्घारमा पुगिसक्यो भनेर पनि मान्छेहरूले चर्चा गर्छन्, सबैले छोडेर जान थाले होइन।
गलत, गलत।
अब वैकल्पिक शक्ति भएर स्थापित हुन सक्छ त? अब
अवश्य अब हुने नै अब हो। म त्यो के छ भने सबै कुरा सुरुवातमा अलिकति लोभ लाभ लालच राख्ने मान्छे, अब बाबुराम भट्टराई र वैकल्पिक शक्तिको आवश्यकताको बारेमा समय आएको थियो सोच्ने होइन। बाबुराम भट्टराईले अब हामी खाले मान्छेले चाहिँ ल यसरी लागौँ भनेर चाहिँ त्यो एउटा विकल्प दिएर चाहिँ त्यो सानो समूह गठन गर्दा 35 जना नै थियौँ हामी। त्यो 35 जनाको अनुहारहरू हेरेर र बाबुरामको विचार हेरेपछि र त्यो समयको आवश्यकता हेरेपछि मान्छे भिड भयो यहाँ जम्मै, विशेष गरेर जो जो गयो नि त्यसमध्येमा दुईजना बाहेक अरू त जम्मै त्यो पछाडि आएका चाहिँ चुसुवाहरू हुन् होइन। यहाँ पाइन्छ। अब बाबुराम भट्टराईलाई प्रयोग गर्ने, यो वैकल्पिक शक्तिमा म ठालु हुन्छु भनेर आएका मान्छेहरू गए, तिनीहरू जानुपर्ने थियो। वैकल्पिक शक्ति त विचारले, हामीले त मैले विचारले विकल्प हुनुपर्छ भन्ने हो। हिजोको विचारले काम गरेन, अब नयाँ विचार आउनुपर्छ भने त्यो विकल्प हो। त्यसलाई विधिमा लाने विचार विधिमा हामी लगिसकेका छौँ, लग्यौँ। अब नीति बनाउनुपर्छ त्यो विधिलाई प्रयोग गर्नलाई। नीति बनिसक्यो र कार्यक्रम त्यो नीतिलाई लागू गर्नलाई कार्यक्रम साँच्चीकै जनताको तहमा यो चारवटा दस्तावेजहरू तयार गरेर कम्तीमा पनि त्यसको बारेमा जानकारी दिनुको लागि त्यो काम गर्न हामीलाई 2 वर्ष लाग्यो नि त। त्यो बिचमा चाहिँ चुनाव नभइदिएको भए हामीलाई यो नतिजाहरू देखिन्छ, हामी त त्यसै व्यस्त थियौँ। र अर्को कुरो त्यो जुन लुछाचुँडी गर्नेहरू छन्, चुनाव आयो हामीलाई त अब सिट चाहियो, कसरी गर्ने के गर्ने गर्यो भन्दाखेरि अब हामी त भर्खर, हाम्रो त 12 वर्षको प्लान हो नि, होइन? पहिलो चुनाव, दोस्रो चुनावमा हाम्रो ऊ नै होइन, तेस्रो चुनावको तयारीमा हो हाम्रो त। तर पहिल्यै चुनाव स्वाट्टै त्यो पार्टी गठन भएको एक वर्षमै चुनाव भइसकेपछि त हामी त त्यति धेरै त तयारीमा त थिएनौँ, किनभने विचार मात्रै छलफल हुँदै थियो, विधि बन्दै थियो, नीति बनिसक्दै लागेकै थिएन, बनिसक्दै थियो। अनि कार्यक्रम बन्नुभन्दा अगाडि नै ढापझुप चुनाव भएपछि त त्यो मान्छे बानी परेकोतिर कन्फ्युज भयो। त्यस कारणले हामीलाई कुनै अप्ठ्यारो छैन। जति जान्ने मान्छेहरू बाबुराम भट्टराई, मदन राई, प्रशान्त सिंह, डम्बर खतिवडा जस्तो मान्छेहरू अझै पनि खास जान्ने होइन, के अरे परशुराम खापुङ, दुर्गा सोब, थुप्रै भनौँ न के विद्वतामा होइन, अनुभवमा होइन र कर्ममा सबै योगदान गर्न सक्ने मान्छेहरूको सबभन्दा राम्रो क्रिम टिम त हामीसँगै छ अहिले विचारमा जहाँसम्म लाग्छ। र विधिमा हाम्रो जस्तो पार्टी अहिले काङ्ग्रेस पार्टीको अब अधिवेशनको माग गरेको छ। मैले काङ्ग्रेस पार्टीको मान्छे म हिजोको, म काङ्ग्रेस पार्टीप्रति मेरो सहानुभूति के छ भने उनीहरूले आन्तरिक लोकतन्त्रको लागि सदस्यहरूले नै नेतृत्व चयन गर्नुपर्छ भन्ने विधान संशोधन हुने बित्तिकै त्यो पार्टीमा राम्रो हुन थाल्छ। त्यो राम्रो भएको राम्रो होइन, कम्युनिस्ट पार्टीले पनि त्यस्तो होस्, हामी तेस्रो धार हुन्छौँ। त्यो त कुनै तेस्रो धार त चाहियो नि
अहिले बाबुराम भट्टराईले जे कुराहरू ट्विटमा, सामाजिक सञ्जाल फेसबुकतिर पनि आफ्नो धारणाहरू राख्नुहुन्छ, त्योभन्दा अगाडि एउटा समय यस्तो थियो कि मान्छेहरूले बाबुराम भट्टराई एकपल्ट प्रधानमन्त्री भएको हेर्न पाऊँ भन्थे।
सबैतिर अवश्य
बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि बाबुरामलाई काम गर्न देऊ भनेर नारा लगाउँथे, ट्रोल हुन्थ्यो त्यस्तो होइन, ट्रेन्डिङमा पर्थ्यो ती विषयहरू। त्यसपछि उहाँ प्राइम मिनिस्टर पनि हुनुभयो अनि संवैधानिक समितिको सभापति भएर संविधान जारी गर्नमा पनि ठुलो भूमिका खेल्नुभयो।
भयो
यता संविधान जारी गर्नुभयो, उतापट्टि गएर चाहिँ यो संविधान अपूर्ण छ भनेर दिनुभयो, अभिव्यक्ति दिनुभयो। हिजोको त्यत्रो उर्लँदो उहाँको पक्षका पक्षधरहरू आज उहाँले जे भने पनि गाली मात्रै गर्छन्।
होइन, छैन छैन, तपाईँ सञ्जालमा हेर्नुहोस् न, म त उसको एकदमै हामी समीक्षा गर्छौँ नि उसको। त्यो सुन्नुहोस्, अब बाबुराम भट्टराई चाहिँ देशको नेता हो, कुनै जात र एउटा चाहिँ पार्टीको नेता होइन कि। म समस्या त्यो हो र मानवताको लागि काम गर्ने मान्छे हो, म जस्तै, त्यति फरक छ। तर अब जातको लागि पहाडेहरूले बाबुरामलाई गाली गर्नु स्वाभाविक हो होइन, त्यसमा पनि खसारेको केही समुदायले जातको नाताले गाली गर्नु स्वाभाविकै हो। त्यस कारणले गर्दा मैले भने होइन हो, समस्या त त्यही हो, पहाडेले गाली गर्छन्, खसारे त्यहाँ गाली गर्नेको हेर्नुहोस् न।
खसारेले त किन गाली गर्नु, उहाँ पनि खसारेमै पर्नुहुन्छ।
अर्को कुरो, हिजो माओवादीमा जो जो थियो नि बाबुरामको आश गरेर बाबुरामलाई भेटेर बाबुरामसँग केही नपाएको कति मेरा विद्वान साथीहरू पनि छन्, उनीहरूले यसो यो मान्छेले किन धुरन्धर गाली गर्छ भन्दा दुईवटा कुरा छ, सँगै पढेको तर उसले जित्नु नसकेको होइन, अनि डाहा हुने, कमजोर भएपछि डाहा हुँदो रहेछ कि मान्छेलाई। अर्को कुरो उसले केही माग्नु गएको वास्ता नगरेको, अब त्यो समुद्रमा कहाँ वास्ता गरेर सकिन्छ, सबैको पुरा गर्न सकिँदैन, त्यो रहेछ। अनि अर्को कुरो चाहिँ अब त्यही माओवादीमा लड्न गएकोहरू चाहिँ आफूले दुःख पायो, त्यो निर्णय भएको छ नि त, सबैले प्रचण्डलाई पनि उसलाई पनि गाली गर्ने मान्छे कमन छन्, त्यो त माओवादीको कारणले अब त्यो जस्तो लडाकुहरू अयोग्य भएर निस्के। त्यस कारणले त्यो क्युमुलेटिभली हेर्दाखेरि यस्ता मान्छेहरूको छ। अनि मधेस विरोधी मान्छेहरू पनि पहाडमा नभएको होइन, मैले मधेस त नेपालको हो, मधेसलाई समेटेर लानुपर्छ न भनेको बाबुरामले। संविधान त अपुरो, अब उनी त अध्यक्ष पो थिए, निर्णायक त थिएन नि, डिक्टेटर त थिएन, त्यहाँ त भोटबाट आउनुपर्ने बहुमत त उसको विचारलाई मानेनन्। उनको चाहिँ त्यही त अपूर्ण छ, तर अपूर्णै भए पनि यसलाई चाहिँ पूर्ण बनाउँदै लानुपर्छ र यसलाई के अरे पब्लिस गर्नुपर्छ। मेरो प्रधानमन्त्रीत्व कालमा नभएको म खेद प्रकट गर्छु भनेर भनिरहेछन् जहिले पनि। तर पछि मेरै नेतृत्वमा बनेको संविधान चाहिँ जारी चाहिँ गर्नुपर्छ, यसलाई पुरा गर्दै जानुपर्छ भनेर उनले मधेसमा तपाईँहरूको लागि सम्बोधन भएको छैन, पख्नुहोस्, तपाईँलाई अन्याय भएको छ, यसमा चाहिँ धेरै धारण गर्नुहोस्, नेपाल बन्छ, संविधान सुधार गर्दै लानुपर्छ भनेर उसले गएर भनेको के नै ठुलो भएको छ, पहाडे तिमीहरू फटा हो, चोर डाका हो, तिमीहरू चाहिँ यहाँ यो काम लाग्दैन भनेको छ र मधेसमा कहाँ उचालेको छ?
उचाल्नुभयो नि मान्छेलाई, नाकाबन्दी को हदसम्म पुर्याइदिनु भयो, उहाँले उचाल्नुभयो मान्छेलाई।
होइन होइन, नाकाबन्दी होइन, केही पनि भनेको छैन, संविधान अपुरो छ भनेर चाहिँ गएको। यो आधा ग्लास भरिएको छ, नाकाबन्दी उसले नाकाबन्दी गर भनेको छ र नाकाबन्दी गलत हो त्यो चाहिँ भनेर बारम्बार भनेको छ।
नाकाबन्दी गर्नेले पनि अपुरो भन्थे।
संविधान जारी हुने बित्तिकै उसले दुईवटा कुरा भन्छ, अब विकल्प जानुपर्छ, अनि संविधान पुरो छैन भनेर भन्नै पर्छ, किनभने पुरो छैन, उसको निमित्त उसको विचार हो नि त। म पनि पुरा छैन भन्छु, सबै त होइन, मधेसको मान्छेले सबै मागे जस्तो त हुँदैन नि, तर छलफल त गर्नु पर्यो। त्यसको निमित्त चाहिँ केही न केही हदसम्म अब जस्तो म पनि पूर्ण रूपमा बाबुरामको विचारलाई सहमत त छैन, एउटै पार्टीमा छौँ, सबै कुरा कहाँ हुन्छ र, आफ्नै परिवारको छोरा र छोरीसँग त हुँदैन भनेदेखि। तर राष्ट्रिय हितमा चाहिँ मलाई जहाँसम्म लाग्छ बाबुरामले गरेको मधेसमा गएर तपाईँहरूको सबै माग सम्बोधन भएको छैन, धैर्य रहनुहोस्, यो सम्बोधन गर्दै लानुपर्छ, म छु नि भनेर भन्नु चाहिँ त्यो मै पनि त्यही भन्थ्यो होला। तर यो भन्दैमा तपाईँहरूको सबै माग गरेको छ, अब देशै छुट्टिने, यहाँ गर्ने त्यहाँ गर्ने चाहिँ भनेर भने त छैन।
उहाँले त एकचोटि भन्नुभएको थियो कि यो देश रहन्छ कि रहँदैन भन्ने कुराको फैसला 24 घन्टामा हुन्छ।
कसले
बाबुराम भट्टराईले त्यही लेख्नु भएको थियो, तर त्यो 24 घन्टा धेरैवटा गए, त्यस्तो केही भएन, तर्साउनु मात्रै हुँदो रहेछ होइन।
होइन, यसो छ नि तपाईँको त्यो कुन चाहिँ तर्साउने होइन, कुन अवस्थामा भनेको त्यो त जस्तो तपाईँ र मै काम गर्दाखेरि पनि होइन, नाकाबन्दीको दौरान त्यो चाहिँ मैले सुनेको छैन, तर त्यसको सन्दर्भ हुनसक्छ नि।
त्यही नाकाबन्दीको दौरान त्यो भन्नुभएको थियो उहाँले, मैले चाहिँ देखेकै हो।
म त भन्छु यो देश यो पृथ्वी नै 24 घन्टा होइन 24 मिनट पनि टिक्छ टिक्दैन भन्ने म अहिले नै भन्छु तपाईँलाई। 24 मिनट हो मैले भन्नु खोजेको, त्यो त सन्दर्भ हो कि यो तपाईँ पृथ्वी नै 24 मिनट बाँच्छ बाँच्दैन, मान्छे 24 मिनट बाँच्छ बाँच्दैन भन्ने म अहिले ग्यारेन्टी भन्नु सक्दिनँ।
त्यो ग्यारेन्टी त के हो र होइन, एउटा धुम्रकेतु आएर ठोकियो भने सकिगयो नि।
किनभने 1 मिनट 59 मिनटमा यहाँ 5 लाख मान्छे बेघरबार, 22,000 मान्छे घाइते र 10,000 मान्छे त सकियो 59 मिनटमा। संसारै भयो भने त प्रलय हुँदैन, सकिन्छ नि। घामले मात्रै दुःख दियो भने सकिगयो, चट्याङ जम्मैतिर लाग्यो भने सकिगयो, पानीको वर्षा मात्रै तल समुद्र जम्मै यहाँ पोखियो भने हामी कोही पनि हुँदैनौँ। तर त्यो भन्ने कुरा त उनले कुन परिवेशमा भने, त्यो भन्दैमा सबै उसको राम्रो काम नहेर्ने, उसले गरेको राम्रो काम काठमाडौँको बाटो कुन चाहिँले बनाएको छ लु भन्नुहोस् त। राजाको नजिक, म वीरेन्द्रको नजिक 16 वर्ष काम गरेको, उसले चाहेको भए बाटो कहिले यो काठमाडौँको सहर सुन्दर हुन सक्थ्यो, सबैभन्दा संसारको सुन्दर सहर नै हुन सक्थ्यो। त्यो शाह के अरे राजाहरूले
अब विद्यासुन्दर शाक्य मेयर भएर आउनु भएको छ, उहाँले गर्नुहोला नि।
होइन। विद्यासुन्दर त उहाँलाई उहाँको बारेमा केही कुरा नगरौँ, उहाँ जतिको नालायक मान्छे यो पृथ्वीमा कोही पनि छैन। विद्यासुन्दर जतिको नालायक मान्छे त यो पृथ्वीमा कोही पनि छैन होला। हेर्नुहोस् उसको काठमाडौँ गएर के के भनेको थियो र के के गर्दैछ। कम्तीमा पनि एउटा ठाउँबाट त सुरु गर्न सकिन्छ नि, एउटा वार्डमा त ए बाबु अब यो नमुनाले जानुपर्छ है भनेर गर्नु पर्दैन र? किन पैसा अरबौँ छ, पैसाको अभाव होइन नि, तर खाता लगाएछ, माला लगाएछ, फोटो खिचेर हिँडेको छ, ठुलो मान्छे भएछ, त्यसरी त देश बन्दैन कि। कहीँ न कहीँ न कहीँ एउटा नमुना त बनाउनु पर्छ नि, के कसो भन्नुहोस् त। हिलो भयो भने काठमाडौँको धुलोमा बाँच्ने जनताहरूले अब त्यो भित्र हेर्दाखेरि कस्तो दुःख लाग्छ। मैले भन्नुपर्छ त्यो भाइ हो, त्यसरी चाहिँ यो देश त्यस्तो मान्छेलाई भोट नदिनुहोस् काठमाडौँको जनताहरू। म बाबुरामलाई पनि नदिनुहोस्, मलाई पनि, हामीलाई पनि नदिनुहोस्, तर कम्तीमा विचार गर्नुहोस् कि केही न केही निर्णय लिन सक्ने मान्छेलाई गर्नुहोस्। बाफ्रे बाफ्रे बाफ्रे।
हुन्छ, अब कुराकानीको अन्त्यतिर हामी आइसकेका छौँ। आजको बसाइमा, आजको कुराकानीको क्रममा केही भन्न मन लागेको भए छोटोमा भन्नुहोस्।
भने मेरो त के भन्ने, तपाईँहरूसँग कुरा भइ नै रहेछ। मैले आज चाहिँ यति भन्छु कि जीवनमा मेरो आजको तपाईँहरूलाई सन्देश चाहिँ मान्छेको जीवन भनेको दुई घडी हो, एक घडी जन्म, अर्को घडी मृत्यु। तर त्यो बिचमा दुई घडी बिचमा चाहिँ समय हुन्छ, त्यो चाहिँ भोग, अर्को सम्भोग हो। भोग बाँच्नको लागि हो, सम्भोग चाहिँ सन्तानको निरन्तरता, मानवताको निरन्तरताको लागि हो। त्यति नै हो जीवन। त्यति चाहिँ सबैले बुझौँ र यति बुझ्यो भनेदेखि मान्छेको जीवन सरल हुन्छ। होइन भने मलाई गाली गर्ने, पागल हो भन्ने, अनि आफै पनि के अरे दुखी भएर अर्कालाई गाली गर्दै बाँच्ने हुन्छ। सबैलाई नमस्कार, आशीर्वाद।
हुन्छ,
मैले विद्यासुन्दरजीलाई गाली गरेँ, गाली गर्ने कामै गरेछ, सुधार गर्नुहोस्, म तपाईँलाई फेरि ढोक्नु आउँछु अहिले। तर अति नालायक, काठमाडौँ जतिको फोहोर, काठमाडौँ जतिको बस्नलाई अति धेरै चाहिँ बिखालु ठाउँ कहीँ पनि छैन। म त संसारको सबै देशहरू घुमेको छु, सहरहरू हेरेको छु, यस्तो चाहिँ नगरिदिनुहोस्। तपाईँ नगर प्रमुख हुनुहुन्छ र ललितपुरको पनि त्यस्तै। मेरो त्यो भाइ हेर्दाखेरि चाहिँ सरल देखिन्छन्, तर यहाँको हालत देख्दाखेरि एउटा वार्डमा मात्रै पनि स्वाट्टै कन्सन्ट्रेट गरेर नमुना बनाएर यसरी नै जाउँ है भनिदिएर सकिहाल्छ नि। खोइ त सबैतिर व्यथिति, खालि आसन ग्रहण र भाषण फुलमाला लगाएर मात्रै हुन्छ र हुँदैन त्यसरी। त्यस कारण तपाईँहरू सुधार गर्नुहोस्, मेरो आशीर्वाद छ तपाईँहरूलाई।